हाम्रो युट्युब च्यानल स्याल अनलाइन मिडियामा यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 लठुवामा जुन निर्माण कार्य भइरहेको छ, सेन्टर प्लाजा होटेलको निर्माण कार्य भइरहेको छ। हामी त्यसै ठाउँमा गएर प्रत्यक्ष हामीसँग हुनुहुन्छ सुपरभाइजर, हामी उहाँसँग कुराकानी गर्छौँ र यस होटेलको विस्तृत जानकारी नै हामी उहाँबाट लिनेछौँ। तपाईँहरूको मागलाई मध्यनजर गर्दै हामीले आज यो होटेलमा आएर तपाईँसँग प्रत्यक्ष हामी यहाँ यो होटेलको सम्पूर्ण गतिविधिहरू देखाउन गइरहेका छौँ। हजुरलाई स्वागत छ यहाँ।
हजुर नमस्कार।
अनि आज हामी तपाईँको यस विभिन्न व्यक्तित्वहरूको मागलाई मध्यनजर गर्दै हामी यहाँ आएका छौँ। यो सेन्टर प्लाजा होटेल निर्माण कार्य भइरहेको छ। तपाईँ सुपरभाइजर हुनुहुन्छ, हजुरको एकचोटि परिचय दिनु न।
हजुर मेरो चाहिँ अब वार्ड ठाकुर बाबा वार्ड नम्बर 6, मेरो नाम रत्ननाथ कुँवर हो। म यहाँको चाहिँ सुपरभाइजर काम गर्छु।
अनि यो यसको काम भइरहेको छ, कहिलेसम्म यो काम यहाँको समापन हुन्छ, कहिलेसम्म यो होटल तयार हुन्छ?
अब सक्दो प्रयास अब साउले त चाहिँ अब छिटै चाहिँ यही वैशाखकै महिनाभित्र चाहिँ ओपनिङ गर्ने भन्ने चाहिँ कुरो गरिरहेको छ। अब सक्दो प्रयास चाहिँ हुन्छ होला।
अनि यो होटल तयार भइसकेपछि यहाँका स्थानीयवासीले होइन पाउने रोजगार र यस पर्यटकको कतिको वृद्धि होला, तपाईँलाई कस्तो लाग्छ यस सम्बन्धमा?
अब लगभग अब अहिले चाहिँ सकेसम्म पर्यटक नै आउलान् र राम्रो चाहिँ उ गर्लान् भन्ने हिसाबले चाहिँ अब उसले पनि उ गरिरहेछ। यहाँ सक्दो प्रयास अब यहाँको यो चलेर चाहिँ हाम्रो यहीँको नै चाहिँ बासिन्दाहरूले नै चाहिँ रोटी रोजगारहरू पाउनको लागि चाहिँ उसले यहीँ राख्ने भन्ने, यहीँकालाई राख्ने भन्ने कुरो गरिरहेको छ। यस्तो हालिदिनु उस्तो हालिदिनु भन्छन्, खर्च पर्छ यार, त्यत्तिकै मात्रै नभएर चाहिँ हामीलाई यसो चाहिँ दुई चार पैसा खर्च।
त्यही त। अनि यहाँ कतिवटा कोठाहरू बन्दैछन् त यसमा?
अब अहिले अब सबै भन्दा यहाँ सबै टोटल तल माथि गरेर 3 तला तक चाहिँ 10-10 कोठा हो, माथिल्लो तलामा चाहिँ 6 कोठा हो। अहिले हालसाल हाम्रो चाहिँ यहाँ चाहिँ कतिवटा छ भनेपछि 10-22वटा चाहिँ कोठाको चाहिँ अनुमान अहिले उ गरिराखेको छ। त्यहाँभन्दा पछाडि टोटल चाहिँ 36 कोठाको चाहिँ तलमाथि गरेर चाहिँ
अनि यसको टोटल लगानी कति छ हजुर, थाहा पाउनु भएको छ?
अहिले अब उहाँहरूले भनेको हिसाबमा जग्गा जमिन किनेको सबै टोटल गरेर चाहिँ लगभग 28 करोड बराबरको चाहिँ लगानी लगाउने भन्ने उहाँको कुरो हो।
अनि यहाँ कामदारहरू यहाँका स्थानीय छन् कि बाहिरबाट मगाएको छ कि कस्तो छ अहिले यहाँ?
यहाँ स्थानीयहरू पनि छन् होइन, स्थानीयहरूले चाहिँ राम्रोसँग अब भन्ने बेला चाहिँ काम चाहिँ नदिँदाखेरि बाहिरका चाहिँ अब ठेकेदार चाहिँ बाहिरको हो, अनि उसले चाहिँ लगभग अहिले बाहिरकैले चाहिँ काम गरिराखेका छन्।
यसको उचाइ माथि यो बर्दिया राष्ट्रिय निकुञ्जबाट चाहिँ यो चिसापानी पुलसम्म देखिने टावर बन्दैछ माथि भन्ने कुरा थियो, यो के हो?
यो सत्य नै हो। अब लगभग अब गर्दा गर्दै गएर चाहिँ माथि चाहिँ अब यसको 4 तलादेखि माथि चाहिँ भ्यू टावर राखेर चाहिँ अब देखिने भन्ने कुरो हो, तर चाहिँ देखिने नदेखिने त अब होइन त्यो हो, तर चाहिँ पहिलाको हाहल्ला चाहिँ त्यही नै हो।
अनि निकुञ्जले चाहिँ त्यस्तो गर्न मिल्दैन भनेर भन्ने कुरा गरेको थियो अरे, त्यो पनि मैले कुरा सुन्छु, यो सत्य हो?
निकुञ्जले सकेसम्म चाहिँ अब त्यो हिसाबले धेरै अल्को हाल्न नदिने भन्ने चाहिँ कुरो भएर बिचमा पनि के के भएर चाहिँ एकचोटि काम स्थगित गरेको थियो होइन। त्यहाँ पछाडि कुरो मिलेर फेरि चाहिँ काम चाहिँ सुचारू चाहिँ भइराखेको छ।
यो कति वर्ष योजना हो, कति वर्षभित्र तयार गर्नुपर्ने छ यहाँ यसको कामहरू?
साउले त सक्दो प्रयास नै चाहिँ छिटो नै अब लागेको लगभग 1 वर्ष जति अझ भएको छैन। अब 1 वर्ष अब आउँदो वैशाखमै ओपनिङ सुरु गरेर चाहिँ काम सुचारू गर्ने भन्नेमा चाहिँ छ।
र आज हामीले यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 को लठुवामा रहेको सेन्टर प्लाजाको शाखा होटेलमा यो निर्माण कार्य भइरहेको छ। हामी सुपरभाइजरसँग कुराकानी गरिरहेका छौँ र अब पर्यटकलाई जसरी लोभाउनका लागि यहाँ कस्ता कस्ता संरचनाहरू बनाइएको छ भित्र,
अब यहाँनिर चाहिँ सबै डान्स बारहरू छ होइन, पुरा बस्ने चाहिँ अब पुरा यताउता गर्नको लागि जे होस् स्ट्यान्डर्ड नै चाहिँ बनाएर चाहिँ उ गरिराखेको छ। सबै अब अगाडि बस्नको लागि चाहिँ हामीले तलाउहरू पनि बनाएका छौँ। त्यसमा अझ पनि हामीले चाहिँ पहाडका चाहिँ जस्ता ती ठुल्ठुला ढुङ्गाहरू ल्याएर उनलाई फिसिङ गर्नको लागि पनि हामीले माछा मार्ने त्यहीँभित्रै आफ्नै उसमा चाहिँ बनाइराखेका छौँ। अनि अब यो पुल पनि अलि राम्रै चाहिँ गराउनलाई चाहिँ उ गरिरहेका छौँ। जङ्गलहरू चाहिँ माथि चाहिँ स्विमिङ चाहिँ अब 4.5 फिटको चाहिँ ठुलो मान्छेहरूको लागि चाहिँ स्विमिङ बनाएको छ, बच्चाहरूको लागि 2.5 फिटको चाहिँ बनाएको छ।
अनि माथि स्विमिङहरू यसो।
एकदम राम्रो नै चाहिँ अब जस्तै बाहिरबाट हेर्दाखेरि पनि जनावरहरू चाहिँ देखिने नजिक चाहिँ अब निकुञ्ज भएको हिसाबले जस अन्तको भन्दा एकदम पर्यटकको लागि चाहिँ राम्रो ठाउँ हो।
र अन्त्यमा यहाँका स्थानीयवासी र यो होटेल यो सञ्चालन भइसकेपछि यहाँ हुने फाइदाहरूको बारेमा केही बोलिदिनुहोस् न।
अब यहाँ फाइदाहरू त हामीलाई धेरै, अब यहाँ यो होटेल राख्दाखेरि यहाँनिरका हाम्रो चाहिँ हामी बासिन्दाहरूलाई चाहिँ कोही सानोतिनो सागसब्जीहरू यताउता भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यहीँबाट चाहिँ यहीँ नै युज गरिदिने भन्ने चाहिँ भएको छ हाम्रो माग। अब चाहिँ यसले पनि हामीसँग चाहिँ सम्पर्क राखेर र हामीले पनि उसँग सम्पर्क राखेर हाम्रो चाहिँ ऊ भइरहेछ। त्यो सानोतिनो पनि हाम्रो चाहिँ सागसब्जीहरू अब यहाँको चाहिँ हामी काम गर्न बाहिर जान नसक्ने मान्छेले पनि काम पाउने भयौँ, कामको लागि रोजगारहरू पनि मिल्ने भयो। त्यही नै हो हाम्रो यहाँ।
हस् त, धन्यवाद, नमस्कार।
नमस्कार हजुर, नमस्कार।